एकदम म्यासिभ बिजनेसेसहरूसँग निर्वाचनको बेलामा पैसा ल्याएको छु, त्यही पैसालाई के भन्छ रिटर्न अन इन्भेस्टमेन्ट दिनु पर्यो भनेर यस्तो विधेयक चाहिँ ल्याउनु हुँदैन।
अर्को व्याख्या गलत व्याख्या गरिएको छ। लौ अब सार्वजनिक जग्गा पनि हाउसिङलाई दिने भए, प्लटिङ गरेर दिने भए, यस्तो गलत व्याख्या गरेर अनि हुन सक्ने भूमिहीन दलित सुकुम्बासीहरूलाई दिने जुन संविधान सम्मत अधिकार हो त्यसलाई नै अल्मल्याएर अनि हुन नदिने।
यो सरसर्ती हेर्दाखेरि यसको भित्री गहिरो उद्देश्य केही पनि बुझिँदैन। यसलाई नियोजित तरिकाले तीन चरणमा लिएर आइएको छ। तीन चरणमा लिएर आइएकोमा अहिलेले चाहिँ फिनिसिङ टच दिने काम गरेको हो। यो फिनिसिङ टच नै हो। अब चाहिँ बेच्नलाई निर्बाध रूपमा सजिलो हुने बनाइएको छ। यसको भित्री उद्देश्य यही नै देखिएको छ।
शुद्ध हाउसिङको मात्रै हामीले त्यहाँ राखेका छौँ। अरू व्यवसाय गर्ने, उद्योग धन्दा गर्ने ती सबैको विषय यहाँ जोडिएकै छैन, ल्याएको पनि छैन।
हदबन्दीभन्दा बढी जमिन राखेकाहरूलाई किन कानुन बनाएर हदबन्दी दर्ता गर्न लगाइयो, हदबन्दी भित्रै पार्ने बनाउन ल्याइयो, किन कानुनको आवरण दियो?
अवधि त बाबा 66 साल माघ 28 गते भन्दा उता बसेका भनेपछि त अवधि त्यसै आइहाल्यो नि, अवधि आएन र यो अवधिमा बसेका भन्ने भइहाल्यो। त्यसलाई राख्नुपर्छ भने पनि कुनै अप्ठ्यारो छैन, हामी भाषा मिलाउने बेला गरौँला।
यो विधेयक पास गरिसकेपछि कसरी यो पोलिटिकल क्रोनी, पोलिटिकल पेट्रोनेजमा आसेपासेलाई बाँड्दैन भनेर हामीले सांसदहरूले कसरी हाम्रो नेपालको सम्पत्ति सुरक्षित राख्ने?
अब यो किन नाप्नु पर्यो, किन पैसा दिनु पर्यो, म छँदैछु नि, मैले तिमीहरूले भोग चलन गर्न पाएछौ, किन राज्यलाई पैसा दिनु भनिदियो। अनि उहाँहरूले नाप्नु भएन, तर बस्नुभएको उहिलेदेखि।
सुरुमा उद्योगको नाममा हदबन्दी छुटमा जमिन किन्ने, त्यसपछि नोक्सानी देखाउने, लिक्विडेसनमा गयो भन्ने बाना बनाउने, अन्तत कानुनी जामा लगाएर यो मूल्यवान जमिन चाहिँ खुल्ला बजारमा बेच्ने।
जिन्दगीभर काम गरेर पनि मैले घडेरी जोड्न सक्दैन भन्ने त्यो सपना चाहिँ नि यो विधेयकले मार्या छ।
त्यो गिरिबन्धुको बहुत आउँछ नि चर्चा परिचर्चा, उनको 400-500 600 बिघा टी स्टेटको निम्ति स्वीकृत छ होइन, तर त्यो भित्र एउटा व्यक्तिले, एउटा घरको व्यक्तिले, एउटा परिवारले 10 बिघादेखि प्लस 1 बिघा र 11 बिघा राखेर त अधिकार दिएछ नि कानुनले, सरकारले व्यवस्था गरेको नि, हाम्रो ऐनले व्यवस्था गरेको नि। त्यो भित्रको जग्गा तपाईँले बेचेर आफ्नो व्यवसायलाई समृद्ध बनाउन पाउनुहुन्छ भनेर अघिल्लो कानुनले फुकाएको छ। हामीले त्यो कुरो यहाँ ल्याएकै छैन।
वितरण गर्नको लागि रेडी हो भने कति हो त सङ्ख्या, त्यो त यो समितिमा आएर भन्नु पर्यो नि मन्त्रीज्यूले। यत्तिकै यो तीन महले ल्याउँदाखेरि न केही तथ्याङ्क छ, के पनि नै भएन।
एउटा नीतिगत भ्रष्टाचारको उदाहरण, एकदम स्पष्ट उदाहरण हो। कानुनमा लेखिसक्यो, भइसक्यो, अब हामी केही गर्न सक्दैनौँ, तर एकदम नीतिगत भ्रष्टाचारको स्पष्ट उदाहरण हो। जुन ठाउँमा जुन प्रयोजनका लागि जग्गा लिएको हो त्यो काम सोही ठाउँमा नगरी अन्यत्रै गर्छु भनेर पुरानो जग्गा बेच्नु चाहिँ राज्यमाथिको ठगी हो, एकदम स्पष्ट ठगी हो।
त्यो बखुमफुसे 80%ले 2 लाख कमाउँछ भन्ने चाहिँ नि एकदमै बखुमफुसे गफ अहिले धेरैजना मन्त्रीज्यूहरूले दिँदै जानुभएको छ। तर एभरेजमा काम गर्ने मान्छेले 40-50 हजार कमाउने हो। महिनाको 40-50 हजार कमाएर आफ्नो घर खर्च चलाएर बचाएको रकमले कसैले काठमाडौँमा घर चाराना किनेर देखाउनुहोस् त सभ्य तरिकाले।
कता कता अलिकति यो भनाइ र बुझाइमा फरक हो कि, भनाइ हाम्रो आउँदाखेरि विधेयकसँग सम्बन्धित भन्दा पनि भनाइ अलि फरक आएको हो कि, र हामीले गर्न खोजेको कुरा भन्दा अलिकति बाहिर पनि कति विषयवस्तुहरू आएका हुन् कि जस्ता पनि महसुस हुन्छ। बेला बखत हामी यो छलफलको क्रममा आज चौथो दिन लगातार छलफल गरिरहेका छौँ। यसमा हामीले अनुभूति गरेका कुराहरू त्यस्ता छन्। मैले गत अघिल्लो दिन पनि भनेको थिएँ र त्योभन्दा अघिल्लो दिन पनि केही कुराहरू बोलेको थिएँ। माननीय सदस्यज्यूहरूले राखेका अभिव्यक्तिहरू र विज्ञहरू र संशोधनकर्ताहरूले राख्ने तर्कहरू र समितिमा बसेर राख्ने मान्यज्यूहरूको तर्कहरू अलि भिन्न हुन्छ होला भन्ने मलाई लाग्छ। तर हामी कता कता गोलमटोल एकै ठाउँमा मुछिएको जस्तो पनि अनुभूति भएको छ। यसलाई अलि ध्यान केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ। किनभने उहाँहरूले दिने सुझाव भनेको हामीलाई छलफलमा सहज बनाउनको निम्ति हो। हामीले छलफल गर्दा हाम्रा विषयवस्तुहरू हामीभित्रै केन्द्रित हुन्छन् होला जस्तो लाग्छ। अहिले देख्दा सुझावहरू दिनेहरूको भन्दा मान्यहरूले अझ नबुझेको हो कि जस्तो जस्तो पनि अलि प्रस्तुतिहरू भए। यसले गर्दाखेरि हाम्रो विषय कहाँनिर जान्छ भन्ने कुराहरूमा पनि हामीले ध्यान केन्द्रित गर्नुपर्छ।
जहाँसम्म आयोगको सवाल छ, म यो प्रश्न धेरै विज्ञहरूले पनि भन्नुभएको छ, विगतमा आयोगहरू गठन नभएका होइनन्, धेरै पटक गठनहरू भए। हिजो मात्रै म सहरी विकास मन्त्रालयमा छलफल गरेको पनि थिएँ। विगतमा पुनर्वास कम्पनीको नामबाट जग्गा दिइन्थ्यो, कहीँ बसोबास गर्नको निम्ति, कहीँ खेदिएर आएका मान्छेहरूलाई बसाल्नको निम्ति, कहीँ सुरक्षा सीमाको निम्ति लगेर बसाल्ने गरिन्थ्यो। त्यो पुनर्वास कम्पनी अहिले छैन, तर उसले काम गरेका कतिपय अवशेषहरू छन्। अनि त्यसपछि बस्ती विकास कम्पनी आयो, वन सुदृढीकरण आयो। यसरी आउँदै आउँदै जाने क्रममा पछि विभिन्न आयोगहरू बने। विभिन्न आयोगहरू बनेर काम गर्दै जाने सन्दर्भमा त्यति बेला पहिला जुन पञ्चायतकालको आयोगले जहाँ पनि जुन पनि जग्गा दिन सक्थ्यो, जहाँ पनि जुन पनि जग्गा दिन सक्थ्यो, त्यहाँ वन भनेर पनि छेकिँदैन्थ्यो, त्यहाँ अरू कुनै सार्वजनिक भनेर पनि छेकिँदैन्थ्यो। जब जनताले आन्दोलन गरेर बहुदल ल्याए, त्यसपछि नयाँ संविधान बन्यो अनि काम गर्न थालियो। त्यति बेला काम गर्दाखेरि पनि के भयो भन्नुहोला भने जनताको समस्या हल गर्ने गरी आयोगलाई अधिकार दिइएन त्यति बेला पनि। त्यति बेला हुन त एउटा आयोगलाई रहेछ, यदि बसोबास छ भने पिल्लर उखेलेर बाहिर राखेर, यदि वनमा छ भने पनि पिल्लर उखेलेर बाहिर राखेर पनि दिनु भनेको रहेछ एउटा आयोगलाई। त्यो आयोगले त्यति बेला तत्कालीन अवस्थामा, त्यति बेला 8 नम्बर ओइलानी प्रति पनि प्रशस्तै थियो, त्यसैमा बसेका कतिपय जनताहरू थिए। 8 नम्बर ओइलानी प्रति नाप जाँच गरेर वितरण गर्दा गर्दै उसको अवधि सकियो। मलाई लाग्छ 60-65 हजार लाल पूर्जा त्यो आयोगले वितरण गर्यो। त्यो 52 सालको आयोग, जसलाई लुम्साली आयोग भनिन्छ। त्यस यता लोकतान्त्रिक जनताले अझै पनि अधिकार प्राप्ति भएन भनेर लोकतान्त्रिक गणतान्त्रिक आन्दोलनमा सहभागी भए। सबै दलहरूले संयुक्त मोर्चा बनाएर आन्दोलन गरे, जनताका समस्या हल गरिन्छ भनेर हामीले त्यो नाराका साथ आन्दोलनमा गयौँ र जनता, सम्पूर्ण नेपाली जनताले साथ दिए। तिनै नेपाली जनता हुन् आज हामी परिवर्तनको निम्ति हिँड्दाखेरि, तपाईँहरूले डोर्याउँदाखेरि, तपाईँहरूले आन्दोलन गर्दाखेरि हामीले हाम्रो बासको ग्यारेन्टी हुन्छ भन्ने बुझेका थियौँ। एउटै देशका नागरिक दुई खाले हुन्नन्, एउटै समान अवसर पाउने हुन्छन् भन्ने बुझेका थियौँ। खै अहिले भनेर जनताको आवाज छ। अहिले यहाँ कता कता कुरो पनि आएको थियो, अलि सङ्गठित शक्तिहरू, स्रोत भएका शक्तिहरू तुरुन्तै आन्दोलनमा जान्छन् अनि शक्ति केन्द्रमा पुग्छन्, पहुँच पुग्छ, उनीहरूको कुरो सुनवाई हुन्छ। अनि जो शक्ति केन्द्र धाउन सक्दैनन्, निभुका छन्, उनीहरू के गर्छन् भने कहिले हुन्छ कहिले हुन्छ भनेर सहारा लिन्छन्। उनीहरूले आन्दोलन गर्यो भने पनि बिचरा उहीँ आफ्नो ठाउँमा कहिलेकाहीँ आवाज गर्छन्। अहिले धनगढीमा आन्दोलन भइरहेछ भनेर यहाँ कुरो गर्दै हुनुहुन्थ्यो मान्य रञ्जिताज्यूले। त्यसो भएर हामीले यी सबै भावना, मर्म, परिवर्तन अनि संविधानले निर्दिष्ट गरेको लक्ष्यलाई पनि मध्यनजर गर्नुपर्छ, राख्नुपर्छ। अहिले यहाँ कुराहरू आए, विशेष हामीले चारवटा कुरामा संशोधन हालेका छौँ। यो किन गरियो भन्ने सन्दर्भमा विगतका आयोगले काम गर्दाखेरि कानुनले बाधा पारेर यो लामो समयसम्म आयोगहरू बनाउने बनाउने भत्किने बनाउने भत्किने पनि भए। एउटा सरकारको अस्थिरता, अर्को कानुनमा नभएको व्यवस्थाका कारणले विगतका आयोगहरूले त्यो जग्गाको समाधान गर्न सकेनन् अथवा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थितलाई जग्गा उपलब्ध गराउन सम्पूर्ण रूपमा सकेनन्। केही दिनै नदिएका भने होइनन्, फेरि केही केही दिने काम भयो, त्यो जो सजिलो थियो, जो कानुनले फुकाएको थियो त्यो दिँदै आउनुभयो। तर हामीले भनेका छौँ, एकातिर भनेका छौँ सबैलाई संविधानले भूमिहीनलाई, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थितलाई व्यवस्था गर भनेर लेखेको छ। अब या त संविधान बेठिक छ भनेर जान सक्नु पर्यो हामी, होइन। अनि एकातिर जनताको नैसर्गिक अधिकार हो पनि भनेका छौँ, अर्कोतिर संविधानले व्यवस्था गरेको छ। त्यो कुरा गर्ने सन्दर्भमा विभिन्न कुराहरू ल्याएर छरप्रष्ट पारिदिने, वास्तविक विधेयकमा के छ भन्ने कुरा केन्द्रित नभएर त्यसलाई डाइभर्ट गरेर अन्त लाने यस्तो प्रक्रियाको पनि थालनी भएको छ, यस्तो पनि विकास भएको छ। मैले विनम्र अनुरोध गर्न चाहन्छु, यहाँहरू सबैले जसरी आज राख्नुभयो र हामीलाई एउटा सुझाव र हिम्मत दिने काम गर्नुभएको छ, यसको निम्ति म धन्यवाद पनि दिन चाहन्छु। तर यति हुँदाहुँदै पनि यो अहिले नै सकियो त्यस्तो होइन, हामी छलफल गर्दैछौँ। अझै पनि गाविस महासङ्घहरू, प्रदेश प्रत्येक प्रदेशबाट प्रतिनिधित्व गराएर पनि हामी बस्दैछौँ। उहाँहरूसँग भोलि छलफल हुँदैछ। भोलि छलफल सकिएपछि हामी पर्सिबाट दफावार छलफलमा जान्छौँ। यो सबैको प्रतिनिधित्व होस्, भावना समेटियोस् भन्ने पनि सरकारले यो सोच राखेको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को कुरो के छ भने विगतमा नै संविधानदेखि नै संविधानले नै तीन तहको व्यवस्था गरेको छ अहिले। त्यसकारण राज्यका तीन तहलाई नै यसमा जवाफदेही बनाउनुपर्छ भनेर हामीले कानुनहरू बनाउँदा, गठन आदेश बनाउँदा ती कुरालाई नि ख्याल गरेका छौँ। यहाँ अलिकति पक्ष कहाँनिर जान्छ भनेदेखि यो विधेयक मात्रै हेर्दिने, यो विधेयकसँग जोडिएका ऐन, कानुन, नियमावली, निर्देशिका, गठन आदेश यिनीहरूलाई नहेरिदिने। त्यसले गर्दाखेरि के हुन्छ भन्नु होला भने त्यहाँ भएको कुरो, त्यहाँ लेखिएको ऐनमा लेखिएको कुरो कतिपय यहाँ लेख्न नपर्ने छ। त्यसकारण हामीले ती कुराहरू ल्याएका छैनौँ, ती पनि यहीँ राख्नुपर्छ भन्ने यस्ता कुराहरू पनि आएका छन्। अब या त त्यो ऐनको दफा चेन्ज गरेको भन्ने बनाउनु पर्यो। त्यसकारण चाहिँ कतिपय ऐनले दिएका कुराहरू यहाँ राख्नु पर्दैन। यो कुरालाई पनि मध्यनजर राख्नु जरुरत छ। जहाँसम्म सरकारले गरेका कामका कुराहरू, सरकार त आज सरकारमा कोही हुन्छ, भोलि कोही हुन्छ, तर सरकारले गरेको काम त जसले गरेको भए निरन्तरताभित्र आउँछ होला नि। त्यो निरन्तरताभित्र ल्याउने सन्दर्भमा केही केही कुराहरू हिजो थालनी गरेका कुराहरू छन् भने केही कुराहरू हिजो बनाएका नियम कानुन विधिहरू छन्। अब त्यसलाई हुँदै हुँदैन भनेर जाने कुरो पनि हुँदैन, म त्यस्तो ठान्दिनँ। त्यस कारण यहाँले त्यतातिर पनि ध्यान दिन जरुरत छ भन्ने मलाई लाग्छ। अब अहिले के के उदाहरण मैले दिन चाहन्छु। अहिले मेरो घर माडी हो भन्नुहुन्थ्यो रुबिङ्गाले, उहाँसँग म माडी पनि बसेको छु, मैले देखेको पनि छु माडी कस्तो छ भन्ने कुरो। हामी कतिपय कुरो त्यो चितवनकै कुरो गर्नुहुन्छ भनेदेखि हिजो मकवानपुर र चितवनका मानिसहरूलाई राष्ट्रिय निकुञ्जबाट हटाएर विभिन्न ठाउँमा राख्ने काम गरिएको छ। यहाँ पूर्व चितवन भण्डारादेखि तल राप्ती पारीका मान्छेहरूलाई उठाएर टाँडीदेखि माथि जग्गा दिने काम पनि गरिएको छ। अनि अर्को जगतपुरमा लगेर राख्ने काम पनि गरिएको छ। जगतपुरमा अहिलेसम्म लालपूर्जा पाउन छैन। सबभन्दा पुरानो म तपाईँहरूलाई उदाहरण दिन्छु, हेटौँडामा बस्ने त्यही राष्ट्रिय निकुञ्ज नबन्दैको अवस्थामा त्यहाँ बाढी पीडित पनि लाग्यो, जङ्गल थियो, उहाँहरूलाई सिमाना सुरक्षा गर्ने भनेर तमाङ जातिका मानिसहरू विशेष गरी ठोरी लहर राखिएछ। अहिलेसम्म उहाँहरूले लाल पूर्जा पाउन छैन बिजक। यता आफ्नो ठाउँ छोड्नुभयो, यहाँ असुरक्षित पनि छ, तपाईँहरू उहाँ जान सक्नु सरकारले भन्यो 18-19 सालमा भन्यो। अहिलेसम्म उहाँहरू जग्गा आफ्नो जग्गा भन्ने नपाएर हिजो राज्यको सिमाना संरक्षण गर्न सरकारले पठाएको, तर अहिलेसम्म जग्गा पाउनु भएको छैन। यस्ता अवस्थाहरू छन्। हामीले यस्ता मर्मलाई बुझ्ने गरी के भन्यौँ भनेदेखि तीन चारवटा कुराहरू संशोधनमा ल्याएका छौँ। पहिलो कुरो म हाउसिङतिर जान्छु, यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो जानुभन्दा अलिकति अहिले उठेका कुराहरूमा नि भन्न चाहन्छु। अहिले यहाँ यो किपटदेखि लिएर खर्कदेखिका कुराहरू आए, यो चाहिँ यसको अन्त्य भयो, त्यो कानुन पनि अन्त्य भयो, त्यो स्वतः बाँकी रहेको सरकारी भइसकेको छ, त्यो सरकारले दिन सक्छ, आयोगले दिन सक्छ। यतातिर हामी जान जरुरत छैन, किनभने अहिलेको आयोगले यी कामहरू दिन सक्छ। अहिले बाल बिटौरीको कुरो पनि आएको थियो। बाल बिटौरी पनि हाम्रो गठन आदेशमा छ, त्यही गठन आदेशबाट दिन सकिन्छ। हामीले गठन आदेशमा आयोगलाई अधिकार दिइसकेको अवस्था छ। अब यस्ता नपरेका कुराहरू, जो नपरेका, अझै एउटा कुरो परेको छैन, मैले गत सालमा बढेको थिएँ, अहिले चितवन भन्नुहुन्थ्यो शान्तिजीले, ठ्याक्कै उहाँकै क्षेत्रमै छ, रत्नगर टाँडीभन्दा उत्तरपट्टि एउटा ठुलो बस्ती छ, त्यो बस्तीको नामै च्यानडाँडा छ, च्यानडाँडा छ। यो मैले त्यति बेला यहाँ बनाउँदाखेरि त्यो मेरो दिमागमा आइन्छ, अहिले संशोधन हाल्ने नै हाल्नु भएको छैन, तर त्यो बस्ती हो, गाउँको बिचमा छ, कुनै जङ्गलमा छैन, नामै च्यानडाँडा। तर अब त्यो च्यानडाँडा भनेपछि कानुनले दिन मिल्दैन, यस्तो अवस्था छ। यस्ता धेरै ठाउँहरू छन्। यो कमैयाका कुरा पनि उठेका छन्। कमैयाले विगतमा जग्गा पाउनुभयो, सरकारले कमैया मुक्ति भयो, उन्मूलन भयो भनेर भन्नुभएको छ, तर कतिपय कमैयाहरू छुट्नु भएको छ उहाँहरू। अनि हलिया गोठालाहरू जो चाहिँ पश्चिमतिर छ, भानुभक्तजीलाई थाहा छ, मान्य भानुभक्तजीलाई, उहाँहरूका गाउँतिर के छ भने ती हलिया गोठाला दलितहरू बिचरा, उहाँहरू पुस्तौँदेखि गाउँमा घर बनाएर बस्नु भएको छ, तर त्यो जग्गा लुकी छिपी अब त्यहाँको मुखियाले दर्ता गरे छन् कि अलि टाठो बाठोले दर्ता गरे छन्, उहाँहरूको केही छैन, घर छ, बस्नु भएको छ, होइन। अब यहाँ सरकारले चाहिँ दलित भूमिहीनलाई जग्गा दिने भनेको छ, व्यवस्था गरेको छ, संविधानले व्यवस्था गरेको छ, मानव नैसर्गिक अधिकार हो भनेको छ। यस्ता कुराहरू मिलाउनु पर्ने पनि आवश्यकताहरू छन्, नभए होइनन्। यी सबै मिलाउनलाई पर्याप्तता अझ छ कि छैन यो बारेमा त पुनः विचार गर्नुपर्ने हुनसक्छ है। आयोगको सदस्यले भन्नु काम गर्दै जाँदा अझ केही अनुभूति भयो भने फेरि पनि यस्ता कुराहरूलाई सच्याएर जानुपर्ने आवश्यकता हुनसक्छ। मुलुकमा रहेका जनता कसैले पाउने, कोही रोकिने भयो भने त्यसलाई फुकाउन त फेरि पनि अगाडि जानुपर्ने हुन्छ। त्यसकारण यो कुरामा पनि हाम्रो ध्यान जान्छ। र कमैया हलिया गोठालाहरू अहिले कतिपयले त सुकुम्बासीको रूपमा बस्नु भएको छ, कतिपय के को रूपमा बस्नु भएको छ, उहाँहरू कहीँ न कहीँ भोगचलन गरेर बसेको पनि अवस्था छ। त्यस्तोलाई भोगचलन गरेकै ठाउँमा अब यो भूमिहीन सुकुम्बासीको रूपमा उहाँहरूलाई दिइन्छ, उहाँहरूलाई दिन मिल्छ, आयोगले दिन सक्छ। हामीले यो फुकाएका छौँ, यहाँहरू प्रष्ट हुन जरुरत छ। जसलाई किटान गरेर हामीले दिने ठाउँ छैन, जसले उही अहिले मैले भने जस्तो मालिकको घरमा बस्नुभयो अथवा गाउँको मुखियाले त्यहाँ बस भन्नुभयो तर जग्गा चाहिँ आफ्नो नाउँमा छ, त्यस्तो ठाउँकालाई अन्यत्र बसाल्नु पर्ने पनि हुन्छ। त्यस कारण भूमिहीन दलितलाई एक ठाउँबाट अर्को ठाउँमा पनि लगेर राखिन्छ। भूमिहीन दलितलाई यदि त्यहाँ पाइक पनि छैन, खतरा ठाउँ छ, जोखिमयुक्त ठाउँ छ, उहाँहरूको भएन अर्काको पर्यो भने अब आयोगले दुई किसिमका पाटाहरू कुरो गर्छ। अहिले यहाँ तराईतिरको कुरो आएको छ, एउटाले भोग चलन गरेको छ, अब एउटाको नाममा छ भनेर आएको छ। त्यस्ता पहाडमा पनि प्रशस्त छन्। त्यस्तो छ भने सम्बन्धित व्यक्तिको नाउँमा रहेको जग्गा कहिलेदेखि बसोबास गरेका हुन्, के गरेका हुन्, त्यसको खोजी गरेर कतिपय ठाउँहरूमा मै आएपछि यही सुनसरीमा थियो अलिकति, अनि मोरङको केही ठाउँमा अहिले के गर्नुभएको छ भने उहाँहरूले त्यो जग्गा धनीहरू गएर नै उहाँसँग छलफल गरेर तपाईँहरूले यति जग्गा पाउने, हाम्रो नाममा अहिलेसम्म भएको विगतदेखि नै भएको हुनाले तपाईँहरूले हामीलाई तपाईँहरूलाई उठाउँदैन, तपाईँले किन्न सक्नुहुन्छ भने यति किनिदिनुहोस्, नभए हामीलाई यो सस्तो मूल्यमा चाहिँ दिनुहोस् भनेर कतिपय त्यसरी मिलाएर बस्नुभएको पनि छ। त्यस्तो एउटा बस्ती नै रहेछ, एउटा पालिकै पुरै छ, यस्ता गरेर बसेको अवस्था पनि छ। हामीले के भन्यौँ भने त्यति बेला दुवै पक्ष आउनुभएको थियो, तपाईँहरू मिल्नुहुन्छ मिल्नुहोस्, नत्र कानुन बनाएर जोताको आधारमा दिन्छौँ भनेर हामीले भनिसकेपछि छलफलमा भनेपछि अनि उहाँहरूले त्यो किसिमले मिलाउनु र कतिपय त्यहाँ राई धेरै जस्तो राई बस्ती छ रहेछ, उहाँहरूले त्यसरी छलफल गरेर थोरै त्यो जग्गाधनीलाई दिएर अरू सबै आफूहरूले लिने प्रक्रिया पनि थालनी गर्नुभएको छ। समस्याको हल विभिन्न उपायबाट निस्किन्छ, त्यसलाई ध्यान केन्द्रित गर्नु पर्यो, लाग्नु पर्यो, समस्या हल गर्नुपर्छ भनेर लाग्ने भने हुन्छ भन्ने मलाई लाग्छ। सुन्नुहोस्, ठिक छ। अब अहिले सडकका किनारमा मापदण्डभित्र छ भने त उनीहरूले कसैले पाउनुहुन्न, सडकले उठाउँछ, किन भन्दा प्रक्रिया मिलाएरै उठाउँछ। अनि जो मापदण्ड बाहिरपट्टि हुनुहुन्छ, सडक मापदण्डभन्दा बाहिर हुनुहुन्छ भने उहाँहरूलाई जग्गा दिइन्छ। त्यसभित्र पनि कतिपय सुकुम्बासी हुनुहुन्छ, सुकुम्बासी भए सुकुम्बासीकै नाममा दिइन्छ, सुकुम्बासी र भूमिलाई निःशुल्क दिइन्छ, पैसा लाग्दैन। जसले अहिले यहाँ धेरै कुराहरू चले नि, धेरै कुराहरू चले, भूमिहीनको के हो, के अरे अव्यवस्थितको के हो भनेर धेरै कुराहरू चले। अव्यवस्थित धेरै 3-4 प्रकार, 5, अझ खोज्दै जाँदा धेरै प्रकारका पनि होलान्। एउटा खाले अव्यवस्थित कस्तो छन् भन्नु होला भने अब विगतमा अहिले यहाँ कसले बोल्दाखेरि बोल्नुभएको थियो, सायद विज्ञ सदस्यले बोल्नुभएको थियो, विगतमा नापी जाँदा त्यहाँको गाउँको मुखियाले अब यो किन नाप्न पर्यो, किन पैसा दिनु पर्यो, म छँदैछु नि, मैले तिमीहरूले भोग चलन गर्न पाएको छौ, किन राज्यलाई पैसा दिने भनिदियो। अनि उहाँहरूले नाप्नु भएन, तर बस्नुभएको उहिलेदेखि। अब त्यस्ता खाले अव्यवस्थित पनि छन्। तिनलाई किन अव्यवस्थित भनियो भन्नु होला भने हाम्रो भूमिहीन दलित, भूमिहीन सुकुम्बासीको मापदण्ड भनेको 5.75 कट्ठा हो, उहाँहरूले त्यहाँभन्दा बढी पाउनुहुन्न, त्योभन्दा बढी छ। पहिला जोतेकाको त छ त, पुस्तौँदेखि जोतेकाको त अब 1 बिघा होला, 10 कट्ठा होला, होइन, 1.5 बिघालाई कसै कसैले त झापा गएकोमा 3-4 बिघा पनि जोत्नु भएको छ कतिपय, महारानी झोडामै त्यस्तो छ, होइन। तर अहिले आयोगले दिँदाखेरि जति बिघा जोतेको भए पनि एक घर परिवारलाई 1.5 बिघाभन्दा दिँदैन। यदि उहाँहरूले धेरै जोतेको भए पनि त्यो दिँदैन, त्यो अरू सरकारको नाममा ल्याउँछ। अब यो हदबन्दीका प्रकारहरू अहिले आयोगले दिने प्रकारहरूको त्यही हो। भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई पाउने 6 कट्ठा, यदि अव्यवस्थित छ र त्यसरी भोगचलन गर्दै आएको छ भने उसले 2 बिघा 3 बिघा जोतेको भए भने 1.5 बिघाभन्दा पाउँदैन। यो कुरामा हामी क्लियर हुनुपर्छ। अर्को कुरो के छ भने त्यसरी मापदण्डभन्दा बाहिर बस्नु भएको छ, उसको त्यहीँ छ, त्यहीँ छ, अन्त छैन भने उसको अब प्रगति त मान्छे गर्न पायो भने 20औँ 30औँ 40औँ वर्ष बसिसकेको मान्छे हिजो सुकुम्बासी छ भनेर अहिले सुकुम्बासी भइरहेको छ भन्ने त होइन। तर ऊ चाहिँ त्यो मापदण्डभन्दा बाहिर छ भने उसलाई रासो लिएर पैसो लिएर दिने हो, त्यसै दिने होइन, अव्यवस्थितलाई पैसो लिएर दिने हो। यसको प्रकारमा यहाँले दुई तिनवटा कुराहरू राख्नुभएको पनि छ। हामीले 3टा प्रकार गरेर बसेको, पहिला 7वटा प्रकार थियो, त्यो गर्दाखेरि धेरै टेक्निकल समस्याहरू आए, हामीसँग प्रविधिकादेखि लिएर धेरै टेक्निकल समस्याहरू आए जसले किटान गर्न गाह्रो हुने भयो। यो काम चाहिँ त 10 वर्ष 15 वर्ष गर्दा नि नसकिने भयो। त्यस कारण हामीले अलि छोटो विधि अपनाउनलाई 3टा आधार मान्यौँ। तर अहिले मान्यहरूले अवधिको कुरो पनि गर्नुभएको छ। यो हामीले किन बुझेका छैनौँ, मैले यो बुझ्न सक्दिनँ। अवधि त बाबा 66 साल माघ 28 गते भन्दा उता बसेका भनेपछि त अवधि त्यसै आइहाल्यो नि, अवधि आएन र यो अवधिमा बसेका भन्ने भइहाल्यो। त्यसलाई राख्नुपर्छ भने पनि कुनै अप्ठ्यारो छैन, हामी भाषा मिलाउने बेला गरौँला। कतिपय भाषा मिलाउनै नसकिने पनि होइन, भाषा मिलाउने छलफल बुँदागत छलफल गर्दाखेरि के के राख्दा समृद्धि हुन्छ त्यसमा मिलाएर जान सकिन्छ। अर्को कुरो आएको छ, सहरी क्षेत्रमा अन्य क्षेत्र अन्य एक ठाउँमा बसेको छ, घरबास छ, अनि त्योभन्दा बाहेक अन्यत्र क्षेत्रमा बसेको छ भने त्यो पनि छुट्याउनु पर्छ कि त्यसलाई अलि हाई क्लासमा हेर्नुपर्छ कि भन्ने कुराहरू नै आएको छ। यो बारेमा पनि हामी समितिमा छलफल गरेर जान सक्छौँ। सबै कुरा आयो त्यो आउँछ भने हामी त्यसलाई पनि कसरी जाने सल्लाह गरौँला। तर चाहिँ के छ भने त्यसले भोलि कति अप्ठ्यारो पार्छ पार्दैन त्यो कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। हामी कसरी जान सक्छौँ, आयोगको उद्देश्य अनि लक्ष्य, सरकारले यो अन्तिम आयोग भनेको छ अनि अवधि तोकेको छ 3 वर्ष होइन, 3 वर्ष भनेको छ। अब अनि त्यसमा आधार तय दिएछ, 1 वर्ष थप्न सक्ला हँदै त्यही भनेकै छ होइन। सरकारले पछि म्याद थप्न सक्यो भने 1 वर्ष थप्छ, अर्थात् 4 वर्ष भयो, 4 वर्षमा 1 वर्ष त हिँडिसक्यो, 1 वर्ष गइसक्यो, आयोग बनाउँदा बनाउँदै 1 वर्ष गएको छ अझ। अनि त्यसो भएको हुनाले हामी त्यो कुरालाई पनि मध्यनजर राखेर कसरी जान सकिन्छ र समस्या हल गर्न पर्छ भन्ने कुरातिर पनि हाम्रो ध्यान जान पर्छ भन्ने मलाई लाग्छ। यी सबै कुराहरू गरिरहँदाखेरि हामी अहिले अब यो विधेयकमा छलफल गरिरहेका छौँ, अप्ठ्यारोलाई सजिलोमा परिणत गर्दैछौँ, असहजलाई सहज बनाएर जनताका समस्या हल गर्ने भनेर लागेका छौँ। त्यसकारण चाहिँ यहाँ मान्यहरूले ल्याउनुभएका यी चिन्ताका विषयहरू जुन छन् यी चाहिँ छलफल गरेर मलाई लाग्छ यो कतिपय हामीले अझै प्रष्ट हुन नसकेको अवस्था, कतिपय यो बाहिरको भ्रमले हामीलाई तर्साएको अवस्था, यथार्थ भन्नुहुन्छ भने बाहिरको भ्रम जुन छ नि यो बाटो जोडेर तर्साएको अवस्था, यी सबै कारणले गर्दा यी समस्याहरू आएका हुन्। अब मैले थोरै चारवटा बुँदामा संशोधनको कुरा मात्रै राख्न चाहेँ। एउटा हामीले हाउसिङको प्रवृत्तिको राख्यो, यो ल्याएको गोलमटल भयो कि हामीले बुझाइ पनि गोलमटल भयो जस्तो लाग्यो। शुद्ध हाउसिङको मात्रै हामीले त्यहाँ राखेका छौँ, अरू व्यवसाय गर्ने, उद्योग धन्दा गर्ने ती सबैको विषय यहाँ जोडिएकै छैन, यहाँ जोडिएकै छैन, ल्याएको पनि छैन। त्यसमा त प्रष्टै भनेको छ त, हाउसिङ कम्पनीले पनि स्वीकृति लिएको जग्गा, स्वीकृति लिएको, फेरि यहाँ अर्को व्याख्या, गलत व्याख्या गरिएको छ। लौ अब सार्वजनिक जग्गा पनि हाउसिङलाई दिने भए, प्लटिङ गरेर दिने भए, यस्तो गलत व्याख्या गरेर अनि हुन सक्ने भूमिहीन दलित सुकुम्बासीहरूलाई दिने जुन संविधान सम्मत अधिकार हो त्यसलाई नै अल्मल्याएर अनि हुन नदिने जस्तोमा पुर्याउन थालिएको छ। हाउसिङ भनेको व्यक्तिले पैसा हालेर किनेको जग्गा हो, व्यक्तिले पैसा हालेर किनेको जग्गा, त्यो जग्गा पनि हदबन्दी तोकिएको छ। त्यसमा हदबन्दी व्यक्तिगत रूपमा अहिले कसैको हदभन्दा बढी रहेछ भने नेपालको कानुनले तराईमा 10 बिघा खेत 1 बिघा घर गणेरी भन्छ होइन। यहाँ काठमाडौँ उपत्यकामा 25 रोपनी खेत भनौँ या व्यवसाय गर्ने ठाउँ र 5 रोपनी घर गणेरी भन्छ। अनि पहाडको ठाउँमा 70 रोपनी खेत 5 रोपनी घर गणेरी भन्छ। हाम्रो अहिलेको कानुनले व्यवस्था गरेको।
त्यो भित्र रहे, त्यो भित्रको जग्गालाई अहिले नेपाल ऐन संशोधन गरेर योभन्दा सायद गत जेठ असार जेठमा होला संशोधन गरेर केही कुराहरू उहाँहरूलाई अधिकार दिएको छ। उद्योग धन्दा चलाएको छ, व्यवसाय गरेको छ, के गरेको छ, त्यस्तो छ। त्यो सञ्चालन गर्न समस्या भएको छ भने त्यो हदभित्रको जग्गा, किनभने ती सञ्चालन गर्न त कसैले 50 बिघा स्वीकृति लिएको छ, कसैले 200 बिघा लिएको होला होइन। त्यही गिरिबन्धुको बहुत आउँछ नि चर्चा परिचर्चा, उनको 400-500 600 बिघा टी स्टेटको निम्ति स्वीकृत छ होइन। तर त्यो भित्र एउटा व्यक्तिले, एउटा घरको व्यक्तिले, एउटा परिवारले 10 बिघादेखि प्लस 1 बिघा र 11 बिघा राखेर त अधिकार दिएछ नि कानुनले, सरकारले व्यवस्था गरेको नि, हाम्रो ऐनले व्यवस्था गरेको नि। त्यो भित्रको जग्गा तपाईँले बेचेर आफ्नो व्यवसायलाई समृद्ध बनाउन पाउनुहुन्छ भनेर अघिल्लो कानुनले फुकाएको छ। हामीले त्यो कुरो यहाँ ल्याएकै छैन, त्यो कुरो ल्याएकै छैन। आयो भने आइहाल्यो, आएन भने पछि सोध्नु।
यो हाउसिङ कम्पनीको बारेमा तपाईँले यो अस्ति पनि भन्नुभएको थियो होइन, आज नि भन्नुभएको, यो लगातार आइरहेछ। मलाई चाहिँ लागेको कुरा के भने यो घर जग्गा किनबेच उनीहरूको दायरा छ नि, उद्देश्य र दायरा त छ नि त, तर त्यसले किन्न पाउने बेच्न नपाउने कानुनले बनायो, त्यसले गर्दाखेरि अप्ठ्यारो भयो त्यो कम्पनीहरूलाई भन्ने कुरो भयो होइन। त्यसको त डिटेल्स मन्त्रालयमा कतिवटा कम्पनी छ, हाउसिङ कम्पनी कतिवटा छ त, त्यसले किन्यो बेच्न पाएन भनेपछि त्यसको त त्यसले नपाएको त्यो के अरे कम्पनी कतिवटा छ, त्यो डाटा हजुरसँग छ कि छैन त, त्यो मात्रै जान्न खोजेँ।
ठिक छ, हामीसँग अहिलेसम्म दर्ता भएका कम्पनीको डाटा पनि छ होइन। कम्पनी दर्ता गर्न त फेरि पनि पाउँछ नि, फेरि पनि पाउँछ। त्यस कारण हामीले नियम बनाउँदा यति छ यतिलाई मात्रै बनाउने भन्न त भएन। कम्पनी गर्न दर्ता गर्न फेरि पनि पाउँछ, तर त्यो कम्पनीले सरकारले तोकेको नियम कानुनमा भएको हदभित्र रहेर काम गर्नुपर्छ भनेर हामीले बनाउने हो। मैले पटक पटक भनेको छु, यहाँ सूचित आदेशको पनि बहुत व्याख्या आउँछ। सूचित आदेश हामीले बनाएको आदेश होइन, कानुनको दफा हेर्नुहोस् 8औं संशोधनमा त्यसका 50औं ठाउँमा सूचित आदेश लेखेको छ होइन।
मान्य मन्त्रीज्यू, यता अब यो सूचित आदेश अब यो अहिलेको संशोधन विधेयकमा पनि राखेको छ। यो हामीले के भनेको छौँ भने यो 2072को आठौँ संशोधनबाटै पनि अब के अरे तपाईँको गलत कुरा गरेका छन् भने, गलत कुरा भएको छ भने त्यसलाई चाहिँ सुधारेर लानुपर्छ भन्ने कुराहरू उठाइरहेका छौँ।
ठिक छ, म भन्दैछु है। अब 8औं संशोधनको धेरै ठाउँमा त्यो व्याख्या गरेको छ। अब 8औं संशोधनमा लेखेको कुरो हामीले अहिले एकातिर हाउसिङमा किन्न दिने, बेच्न के बनाउन दिने भनेका छौँ। त्यो किन्न दिने बनाउन दिने भनेको स्वतः बेच्न दिने हो, तर यो भ्रमको कारणले बेच्न पाउँदैनस् भनेर उनीहरूको कारोबार बन्द भएको अवस्था हो। त्यस कारण हामीले के भन्यौँ भने सूचित आदेशमा उल्लेख भएको मापदण्डभित्र भन्यो। मैले यो पनि पटक पटक भनेको छु, सूचित आदेशमा के भनेको छ भने त्यो 8औं संशोधनदेखि लिएर यता आएर सबै कुरो गर्ने त्यो फेरि नेपाल सरकारले निर्णय गरेको कुरा हो, अहिलेको निर्णय गरेको होइन, अहिले हामीले बनाएको पनि होइन। अनि त्यति बेला के भनेको छ भने यो तराईमा 20 बिघा, यो उपत्यकामा 50 रोपनी, पहाडमा 100 रोपनी। पहाडतिर भएको सबै साथीहरूले के कुरा माग गर्नुहुन्छ भने यो तुलना मिलेन, पहिलाको हदबन्दी पनि मिलेको छैन, भन्नुहुन्छ, मिल्न यथार्थ मिलेको छैन। किनभने तराईको 10-11 बिघा भनेको त अब 13, 1 बिघा बराबर 13 रोपनी हुन्छ होइन। 10 13 10 कति भयो? 130 भयो। 11 बिघा भनेपछि 143 भयो। 143 रोपनी त स्वतः पाउनु पर्ने हो नि पहाडमा। अझ पहाडमा भिर पाखा हुन्छ, कान्ला हुन्छ, अब त्यसले गर्दाखेरि उहाँ बढी हुनुपर्ने, त्यो मिलेको छैन। तर अहिले कानुनमा जे छ त्यही कुरो गर्नु पर्यो। हामीले पटक पटक भनेका पनि छौँ फेरि यस्ता कानुनमा नमिलेका, यो भूमि ऐन धेरै पुरानो भएको अनि त्यसमा कतिपय आवश्यक परेको मात्रै संशोधन गर्ने प्रक्रिया।